हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ साथीहरू। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला, म पनि सन्चै अनि सुविस्ता नै छु साथीहरू। अनि ह्याप्पी दसैँ सबैजना मेरो भिडियो हेर्नुहुनेलाई ह्याप्पी दसैँ मनैबाट सबैजनालाई दसैँको धेरै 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 शुभकामना छ। मजाले मनाउनुहोस्। कता कता हुनुहुन्छ, कोही विदेशमा कोही स्वदेशमा हुनुहुन्छ होला है, जतै भए पनि आफ्नो चाडबाड चाहिँ मनदेखि नै मनाउनुहोस्, खुसी हुनुहोस् होइन। मासु भात खानुहोस्, तास खेल्नुहोस्, घुम्न जानुहोस्, पिङ खेल्न जानुहोस् है, एकदम मजाले। तर हाम्रोतिर चाहिँ यसपालि दसैँ चाहिँ नरमाइलो हुने भयो साथीहरू। किन भन्नुहुन्छ भने ढ्यान टाढा दिनको कुरा हेर्नु न, दिन हेर्नु न, यस्तो रिस उठ्दछ, दिमाग खराब हुने दिन भयो क्या। पानी पो परिरहेछ बिहानबाट, यस्तो पनि हुन्छ। दसैँको दिन त अलिअलि घाम लाग्नु छ, धेरै पनि होइन, टक्क लाएर घाम लाग्नु छैन। हिजो चाहिँ चर्को घाम लाग्यो, आज दसैँकै दिन चाहिँ यस्तो पानी पर्यो। अनि हाम्रोमा चाहिँ त्यति रमाइलो हुँदैन जस्तो छ साथीहरू, किनभने पानी परिरहेछ। फेरि हाम्रोमा चाहिँ अलिकति पानी पऱ्यो भने यति धेरै चिप्लो हुँदैन साथीहरू। चिप्लो भएपछि चाहिँ बाहिर हिँड्नु पनि नमजा है, भित्रै बसेर आज चाहिँ तास खेल्दै बस्नु पर्ला जस्तो छ, टिका सिका लाएर खाएर होइन। अनि त्यस्तै छ साथीहरू होइन। अनि अर्को कुरा चाहिँ आज चाहिँ भिडियो मैले बिहानबाट भिडियो स्टार्ट गर्दैछु साथीहरू। फर्मबाट फर्ममा आएँ, दसैँ त आयो साथीहरू, तर काम त गर्नु पर्यो, सुँगुरहरूलाई भोकै त राख्न भएन नि त। त्यही भएर चाहिँ म फर्ममा आएर दाना तताउँदैछु सुँगुरको लागि। अनि आजको टिका चाहिँ 11:53मा रहेछ। अनि मेरो बुढा चाहिँ सामानहरू लिन जानुभएको छ होइन। टिका लाउने सामानहरू, मासु, चिसो सबै सामानहरू दसैँको लागि सामान लिन चाहिँ मेरो बुढा बाहिर जानुभएको छ। अनि म चाहिँ यहाँ फर्ममा काम गरिरहेको छु। अहिले चाहिँ दाना हाल्न चाहिँ होइन, दाना तताउने मात्रै हो, किनभने चाहिँ अहिले चाहिँ हाम्रो दसैँको दाना अलिक कम भएर एक छाके मात्रै हाल्दैछौँ दाना। त्यही भएर चाहिँ दाना चाहिँ पकाइराख्नु पऱ्यो नि त। अब भरे दिउँसो त टिका सिका लाइन्छ, रमाइलो गरिन्छ, त्यतिखेर त पकाउनु भ्याइँदैन नि त। त्यही भएर अहिले चाहिँ मजाले पकाएर सेलाएर दिँदा त केही हुँदैन, तर काँचै दिन चाहिँ हुँदैन अहिले, किनभने स्टोकमा दाना राखेको कुहिएको हुन्छ होइन, खराब हुन्छ। अनि त्यस्तो कुहिएको खायो भने सुँगुर बिरामी हुन्छ। यसै पनि मेरो सुँगुरहरू सबै के भएको छ अहिले, मौसम फेरिनुलाई हो कि साथीहरू के भएको छ, सबै बिरामी बिरामी नै छ है मेरो सुँगुरहरू चाहिँ। के भएर हो, सबै सुँगुरहरू बिरामी भएर अलिक टेन्सन छ साथीहरू है। अलिक भनौँ न यिनीहरूलाई सन्चो छैन भनौँ न, हामीलाई अब रुगा खोकी लागे जस्तै होला, यिनीहरूलाई पनि सन्चो छैन, सुँगुरहरू सबै बिरामी बिरामी छ भन्दा पनि भयो मेरो सुँगुरहरू चाहिँ है। यस्तो छ है, यस्तो अँध्यारो दिन्छ, पानी बेलुकाबाट परेर रैला छ रैला छ साथीहरू है। अनि भेनाले चाहिँ अघि नै सुँगुर काटेर बिहानै 3 बजी उठेर सुँगुरहरू काटेर लगिसक्नुभयो। आज त टन्नै मासु जान्छ। आज र फुलपातीमा चाहिँ साथीहरू पसलमा चाहिँ एकदमै धेरै मासु जान्छ है साथीहरू है। चाडबाडको बेलामा दसैँमा तिहारमा एकदमै धेरै मासु जान्छ। अनि यहाँ चाहिँ माउ बच्चा सुतिरहेको छ। यो मेरो पाठाहरू पनि सबै बिरामी छ है। मलाई कमेन्टमा एकजनाले भन्दै हुनुहुन्थ्यो दाना पुगेन माउलाई, अनि माउलाई दाना नपुगेपछि दुध पनि आएन, त्यही भएर तपाईँको बच्चालाई दुध नपुगेर मऱ्यो भन्नुहुन्छ होइन। त्यस्तो चाहिँ होइन, दाना चाहिँ मेरो सुँगुरलाई मजाले पुगिरहेछ साथीहरू होइन। अहिले चाहिँ अब मौसम फेरिनुलाई हो कि किन हो, एकदम सुँगुरहरूलाई चाहिँ धकधकी र के भन्छ खोकी चाहिँ एकदमै लागिरहेछ क्या। अनि त्यहीले चाहिँ अब पाठाहरू त सासानो छ, यिनीहरूलाई धकधकी र अब खोकीले चाहिँ अब ठुलै मरिरहेछ अहिले खोकी रोगले होइन, खोक्ने रोगले के। देख्नुभयो, सुन्नुभयो तपाईँहरूले कसरी खोकिरहेछ, खकी त्यस्तो खोकी रोग आएको छ। अनि अहिले अब मौसम फेरिनुलाई हो, अनि त्यही माथि चिसोले हो नि त। अनि खोकीको दबाई पनि दिइ नै राखेको छौँ, तर अब नहुने बेलामा केसले पनि हुँदैन भनेको तपाईँहरूलाई थाहै होला नि। त्यही भएर चाहिँ मेरोमा चाहिँ खोकीको दबाई पनि लिएर दिइराखेको छु, अनि के भन्छ धकधकेको दबाई पनि लिएर दिइराखेको छु, तर पनि मेरो सुँगुरहरूलाई चाहिँ अलिक सन्चै छैन क्या। धकधकी र खोकीले चाहिँ सुँगुरहरू बच्चाहरूलाई चाहिँ नहुने रहेछ, मर्ने रहेछ। मेरो दुईवटा पाठाहरू मरिसक्यो साथीहरू, हिजो पनि एउटा मऱ्यो।
सबै सुँगुरहरू बिरामी भएर सबै सुँगुरहरू मरिरहेको छ क्या। अहिले चाहिँ अब सबै दुईवटा रोग मिसिएर क्या धकधकी लागिरहेछ, छिट्टो छिट्टो सास फाल्ने धकधकी भनेको चाहिँ यो पाठाहरूलाई लागिरहेको छ। हिजो यहाँको पाठा एउटा मऱ्यो, त्यताको चाहिँ खोकीले मऱ्यो, यताको चाहिँ धकधकीले मऱ्यो। यस्तो धेरै धकधकी भइरहेछ। अब ठाउँ चाहिँ चिसो पनि छैन साथीहरू, यतिको फुक्कै हो यो सबै ठाउँ पनि, यिनीहरूको सुत्ने ठाउँ पनि फुक्कै छ, त्यस्तो चिसो पनि छैन। चिसो भए त अब चिसोले मऱ्यो भन्नु, तर मेरो यिनीहरू सुत्ने ठाउँ चिसो पनि छैन। यिनीहरूलाई दाना पनि मजाले पुगिरहेको छ। यो डुरभरि यति यति दाना हुन्छ, राम्रो दाना दिनुपर्छ माउलाई, अनि राम्रै दाना दिइरहेको छु। दाना नपुगेर होइन, अहिले चाहिँ हाम्रोतिर चाहिँ धकधकी रोग र खोकी रोग दुईवटा रोग आएको छ। अनि अब यत्रो सानो बच्चालाई खोकीले चाहिँ सहन नसक्ने रहेछ। अनि ठुल्ठुलो, हाम्रो ठुल्ठुलो नै छिमेकीतिर फर्ममा, हाम्रो आफ्नै छ्यामाको फर्ममा ठुल्ठुलो के एउटा कटिङहरूको सुँगुर नै खोकीले दुईवटा तिनवटा त अस्ति मऱ्यो भन्नुहुन्थ्यो क्या, खोकी चलेर मात्रै के। अनि त्यस्तो भइरहेको छ। सुँगुरहरूको त केही भरै नहुने क्या साथीहरू है, सुँगुरहरूको केही भरै नहुने। म त यसरी सुँगुरलाई केही भयो भने साह्रै हरेस लाग्छ क्या, हरेस लाग्छ, टेन्सन लाग्छ साथीहरू है। सुँगुरलाई बल्ल बल्ल भएको, अब यिनीहरूको काटेपछि या कतै छैन तिनीहरू पाठाहरू अलिअलि हुन्छ भनेर सोचेको, अब त्यो पाठाहरू पनि सबै मरेर सिद्धियो भने त खोरमा त सुँगुरै नरहने भयो साथीहरू। के गर्नु, के गर्नु अब यस्तो हो। अब जहिले राम्रै हुन्छ भन्ने पनि हुँदैन होइन, जहिले नराम्रै हुन्छ भन्ने पनि हुँदैन होइन। भगवान्ले अब बिचबिचमा परीक्षा लिइबस्छ है, यिनीहरू हार मान्छ कि मान्दैन भनेर। अब त्यही होला, हाम्रो पनि त्यही भएको होला फेरि पनि, किनभने पाठाहरू दुईवटा मरिसक्यो। ए यतापट्टिको पाठाहरू पनि एकदमै धेरै खोकिरहेको छ। ए यस्तो एकदमै पानी परिरहेको छ क्या आजभोलि चाहिँ, एकदमै पानी परिरहेको छ। अनि घाम पनि चर्को लागिरहेको छ। यिनीहरूलाई मौसम हेरेर पनि होला जस्तो लागिरहेको छ क्या मलाई। यताको पनि यो एउटा बिरामी छ, यस्तो छ क्या। अनि चलन्ती चल्ती बिरामी नै बिरामी छ सब सुँगुरहरू साथीहरू। त्यही के पनि होइन क्या, त्यही धकधकी अनि खोकी चल्दैछ क्या यिनीहरूलाई, अरू रोग होइन, त्यही धकधकी र खोकी चलिरहेको छ मेरो सुँगुरहरूलाई चाहिँ के। अनि त्यहीले पनि यति साह्रो बनाइरहेको छ कि यो सुँगुर सिरियस छ जस्तो छ। घाँस हेरिदिउँ ल, हिजो त दाना खाइरहेको थियो बेलुका, अहिले बिहान त सुतेको सुतेको छ त हो। फेरि मेरो भाइको हो क्या सुँगुर चाहिँ, मलाई तनाव लाग्यो कि अब। मैले एउटा घाँस लिएर चाहिँ दिएको छु साथीहरू, हेर्नुहोस् खान सकिरहेको छैन क्या सुँगुरले। यो रातो सुँगुर हो है बिरामी भएको, यसले दाना खान सकेको छैन, उठ्नु त सकेको रहेछ, अब खानुको त के कुरा गर्नु साथीहरू। अब केही भएन त साथीहरू, अब यस्तो पाराले हुन्छ त। उठ्नु पनि बल्लै बल्लले खोजिरहेछ, खानै खोजेको छैन। सुँगुरहरू सबै सन्चो छैन क्या मेरो सुँगुरहरूलाई, के भइरहेको छ मै बुझ्न सकिरहेको छुइनँ क्या साथीहरू। सबै पो त खोकी चलिरहेछ, सबैभन्दा यो खोरको यिनीहरूको खोरको खोकिरहेको छ, यो खोरको एउटा बिरामी छ, अनि माथि पाठाहरू त्यस्तो भइरहेछ क्या। म त कति टेन्सन दिन्छ क्या सुँगुरहरूले है। यत्रो ठुलो एउटा मऱ्यो भने त मलाई कति धेरै घाटा हुन्छ नि साथीहरू। यत्रो ठुलो मऱ्यो भने त 20-30 हजार घाटा हुन्छ, अनि सानो एउटा मऱ्यो भने 10,000 घाटा गइहाल्छ। अनि धेरै सुँगुर पाल्नु पनि आजभोलि त यो भाउ बढेर रिस्की पो लाग्न थाल्छ हौ साथीहरू। अब पहिला पहिला पो 6,000 थियो पाठाको, एउटा मर्दा पनि केही जस्तो लाग्थेन। आजभोलि त 10,000 छ हौ साथीहरू, 10,000। अनि यति ठुलोको 20-25 हजार छ यो सुँगुरको। यो अहिले तपाईँहरूले हेरिरहनु भएको छ नि यो सुँगुरहरूको। यो रातो मऱ्यो भने त अनि मलाई कति घाटा हुन्छ त साथीहरू, त्यही पनि दसैँको बेलामा। ए के हो के हो, म केही बुझ्न सकिरहेको छुइनँ साथीहरू। अब यस्तै छ हौ, तनाव छ, तनाव छ साथीहरू। सबै सुँगुरहरू बिरामी भएर मलाई चाहिँ के भएको हो, तनाव भयो। भेनाको चाहिँ यतापट्टि फर्ममा, उतापट्टि सुँगुर काटिरहनु, सुँगुर काट्ने ठाउँ बनाउनु भएको छ क्या। त्यहीँ खुल्ला छ नि त, त्यहाँ खोर छैन होइन, अनि त्यही भएर। अब साथीहरू म एक दुई दिन सुँगुरको भिडियो बनाउँदिनँ होला सायद साथीहरू है। म पुरानै भिडियोलाई भोइस रेकर्ड गरेर त्यही हाल्छु होला। अब एक दुई दिन म सुँगुरको भिडियो बनाउँदिनँ, एकदमै तनाव भयो क्या सुँगुरको स्थिति देखेर क्या मलाई। म आफैलाई खोरमा मैले हिजो मात्रै दाना दिएको, म कति भयो नि दाना नदिएको साथीहरू। अनि हिजो चाहिँ दाना यसो बुढा अलिक सन्चो नभएर दाना दिएको त सबै सुँगुरहरू कुनै खाने कुनै नखाने भइदिरहेको क्या। उफ प्रभु, सुँगुर आजभोलि एउटा दुइटा बिरामी हुँदा पनि धेरै तनाव हुन्छ साथीहरू, धेरै टेन्सन हुन्छ, किनभने महँगो छ, त्यति बेचेर यति आउँछ भन्ने हुन्छ। अब हुन त मर्ने जात हो, मान्छे त मर्छ, त्यही पनि अब बल्ल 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 दुःख गरेर, कति दुःख गरेर बल्ल बल्ल हुन्छ कि हुन्छ कि भन्यो, प्याट्टै हुने बेला मरिदियो भने त कसलाई निराश लाग्दैन साथीहरू है। अनि त्यस्तै भइरहेछ। अनि साथीहरू है, अब ठिकै छ, आज दसैँको दिन धेरै टेन्सन पनि नलिउँ, तर दसैँको दिन यस्तो दिन भएको देख्दा चाहिँ टेन्सन लिनै मनपर्छ क्या साथीहरू। यस्तो हिलो छ नि, यस्तो हिलो छ। अनि यताको पुन्टे पुन्टे पाठाहरू सुतिरहेछ, यिनीहरू पनि सन्चो छैन। अनि दिन चाहिँ यस्तो भइरहेछ है। अनि पानी परेर सबै धान ढलिरहेछ कि, हेर्नुहोस् त, बिचबिचमा छेउछेउमा सब धान ढलिरहेछ। यस्तो लटरमा फलेको साथीहरू यहाँतिरको धान तपाईँहरू देख्नुभयो भने छक्क पर्नुहुन्छ, केही लगाएको छैन यहाँ, बस एउटा युरिया मल बाहेक केही लाउँदैन कि साथीहरू, युरिया मल मात्रै लाउँछ, तर यति लटरमै फल्छ क्या है। धेरै घाँस पनि आएको छैन है। यस्तो धेरै धान फल्ने ठाउँ चाहिँ हामी बसेको ठाउँ नै हो के, काठमाडौँ ललितपुरमै के जे फल्ने के साथीहरू। अहिले धान छ, धान यति धेरै फल्छ, अनि पछि यसपछि जौ हुन्छ, जौ यति धेरै फल्छ, गहुँ कि जौ दुइटै फल्छ। मकै हेऱ्यो, मकै त्यत्तिकै फल्छ साथीहरू। के के चाहिँ यस्तो धेरै फल्छ है। यो यहाँतिरको नेवारहरूलाई त धान किन्नु पनि पर्दैन, यहीले उनीहरूलाई मस्त पुग्छ वर्षौँ दिन के। अनि यसपालि चाहिँ हामीले यो जग्गा मिलाउनु खोजेको, सुँगुरलाई चाहिँ दिँदैन रे, सब्जी खेतीलाई दिनुहुन्छ अरे। अनि हामी दिदीबहिनी मिलेर सब्जी खेती गर्ने भनेको। अनि कतिजनाले चाहिँ साथीहरूले चाहिँ मलाई जग्गा खोजिदिनु जग्गा भन्दै हुनुहुन्थ्यो है। त्यसको बारेमा कुनै बेला भिडियो बनाउला है। जग्गा चाहिँ अब यस्तो हो, आजभोलि चाहिँ अब सुँगुर व्यवसाय गर्नुलाई चाहिँ एकदमै करवाई छ नि त, अब धेरै फोहोर हुन्छ, धेरै गनाउँछ भनेर चाहिँ प्रायः दिन खोज्दैन क्या। अनि त्यही भएर चाहिँ समस्यै छ, गाह्रै छ जग्गा पाउनु साथीहरू होइन। हामीले पाएको त ठिकै छ, अब चाहिँ पाउनु अलिक गाह्रै गाह्रै छ क्या जग्गा चाहिँ। अनि त्यही हो साथीहरू, अझै आजलाई यति नै भिडियो, किनभने मेरो सुँगुरहरू सब बिरामी छ। अनि अब बुढाएपछि एकचोटि सबैलाई खोकीको दबाई दिनु पर्ला जस्तो भइरहेको छ है, दिनु पर्यो।